हेलो हेलो सम्पूर्णमा एकमुष्ट नमस्ते। Welcome back to my another vlog. म धेरै लामो समय पछाडि मौसमले अलिकति साथ दिँदै गएको छ। अब लगभग गर्मी सुरुवात हुन थालेको छ। सो आज म नेक्स्ट ब्रान्चमा ड्युटी जाँदैछु साथीहरू। तुङदेमुन टु सिन्छन जाँदैछु। कसरी गइन्छ, कसरी सिन्छन पुग्न सकिन्छ साइकलमा भन्ने कुराहरू तपाईँलाई मोटिभेसन पनि हुनसक्छ। Let's go. म अब साइकलमा सिन्छन जाँदासम्मको पुरै गतिविधि म तपाईँलाई देखाउँछु है त। Let's go. तुङदेमुनबाट करिब 4-5 मिनट पछाडि म यो जोङ्नो ओगा क्रस गरिसकेको छु साथीहरू। ओ बाटोमा यस्तो जाम किन किन रे बाबा किन, सरी यार। ए सिग्नल पर्थ्यो बाटोमा, एकदम सिग्नल परिरहन्छ। सो भनेको टाइममा पुग्न पनि सकिँदैन। यस्तो बाजेहरू पनि यसरी साइक्लिङ गरिरहेको अवस्था छ। मौसम हो यहाँनिर यो भुइँमै फल्ने स्याउहरू यसरी फुलेको छ है साथीहरू। यो चाहिँ भुइँमै फल्ने स्याउहरू यसरी फुलेको छ यतिखेर। यो पुरै भुइँमै फल्छ के। यो बाटोमा सिग्नल परेको हुनाले बस्नु परेको छ। यो सिग्नलको पालना पनि गर्नुपर्ने साथीहरू। भर्खर यहाँबाट यो सागरी सिग्नल खुलेको छ। जोङ्नो ओगाबाट जोङ्नो सामगातर्फ अगाडि बढिरहेको छु। गियर चढाएर भाग्नुपर्छ कि पुरा यो जाडोको कारण यो अगाडि देखिने रुख बिरुवाहरू सबै पात झरेको छ। अब फुल फुल्ने सिजन हुन थालेको छ। सुर्ता सुर्ता म चाहिँ जोङ्नो सामगा आइसकेको छु। यो एरिया सबै सुन चाँदीको एरिया हो साथीहरू। हो यहाँ पनि सिग्नल परिदियो। सिग्नलको पालना ध्यान गर्नुपर्ने, नत्र भए फाइन तिरिहाल्छन् समातेर। म चाहिँ यतिखेर जोङ्नो सामगा क्रस गरेर छोङ्गाक स्टेसनतर्फ जाँदैछु। फेरि अगाडि पनि सिग्नल परिदियो। यस यहाँनिर पनि ठुलो सागरी छ। जोङ्गाकभन्दा यो अलि अगाडिको सागरी हो। ओ बाटो लास्टै जाम देखिन्छ त। तपाईँहरू एयरपोर्टतिरबाट आउँदा टुङ्देपुनतिर जानुहुन्छ या अरू कतै ठाउँ जानुहुन्छ भने छोङ्गाक आएपछि वाइएमसी बिल्डिङ भन्छ, यहीँ अगाडिनिर छ। सिग्नल लामो परिदियो यार। सागरी ठुलो छ, यताबाट पनि आउनुपर्ने, यताबाट पनि सिद्धिनु पर्ने, बल्ल हाम्रो पालो आउँछ। गाह्रो छ, फेरि यताको पालो आयो। कहाँ घुसाइदिएछ यार दाम न यार। ल यो सागरी खुल्यो साथीहरू यहाँबाट। अनि म छोङ्गाक स्टेसनतर्फ अगाडि बढिरहेको छु।
छ साथीहरू यहाँ अगाडि वाइएमसी बिल्डिङ भन्ने यहाँ अगाडि छ। के को जाम हो साथीहरू यार, जाम। आफ्नो लाइन छोडेर हिँड्नु पर्ने नि, कहाँ कहाँ घुसाइदियो यार। यो फेदालवाला ट्याक्सीवाला छ नि एकदम हरामी सलाहरू पेलिहाल्छ। म यतिखेर छोङ्गाङ स्टेसनमा आइसकेको छु। छोङ्गाङ स्टेसन आउँदाखेरि मैले पुराना साथीहरू त्यो कोरोना कालभन्दा अगाडि म दुर्गा कम्पनीमा थिएँ। दुर्गा कम्पनीका सम्पूर्ण साथीहरूलाई चाहिँ सम्झन चाहन्छु। तपाईँहरू यो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङ देख्नुभयो भने हामीहरू छोङ्गाङमा छौँ भनेर जान्नुहोला। मेरो दुर्गा कम्पनी यही भवनको यो पछाडिपट्टि थियो। यहाँनिर लगभग 3-4 वर्ष बिताएँ। एकदम साथीहरूलाई मिस गरेको छु। दुर्गा कम्पनीमा काम गर्दाका सँगै साथीहरू, सहपाठी साथीहरू, विशेष गरी कुमार दाई, खिलबहादुर सारू दाई अनि अन्य थुप्रै थुप्रै साथीहरू, चङ्ख लामा, दामोदर गौतम, हाम्रो टेके दाई, सम्पूर्ण सम्पूर्ण साथीहरूलाई मिस गरेको छु है। त्यहाँबाट पनि म छोङ्गाङबाट पनि अगाडि बढिरहेको छु। यतिखेर सिग्नलको सबभन्दा ख्याल गर्नुपर्ने हुन्छ। हामीहरू एयरपोर्ट लाइन, एयरपोर्टको बस समात्नु पऱ्यो भने पनि यहीँबाट जानुपर्छ। 6002 बस आउँछ यहाँबाट। यहाँ अगाडि के रहेछ, पुरा ट्राफिक लगाइरहेछ, गाह्रो छ हो, गाह्रो छ साइकलमा हिँड्नु पनि। यहाँ चाहिँ कुनै बाटोहरू बनाइराखेको रहेछ। ओ मैले भर्खर दुर्गा कम्पनी छियामा रहेको दुर्गा कम्पनी क्रस गरेँ, त्यहाँका साथीहरूलाई मिस गरेको छु। हे अब म सदेमुन सागरीतर्फ जाँदैछु साथीहरू। सदेमुन सागरीतर्फ हेर्नु यहाँ चुरोट पिउनेहरू यो रुखको जरामा। ओहो ल यतिखेर म सदेमुन सागरी आइसकेँ साथीहरू। सदेमुन सागरी यहाँ पनि ठुलो सागरी छ। मैले तपाईँहरूलाई स्केटिङ खेलेको अनि यहीँबाट बस चढेर ओ त त्यो पहाडतिर गएको स्केटिङ खेल्ने ठाउँ यतापट्टि हो साथीहरू, यहीँ नजिकै छ। त्यहाँ पनि मैले स्केटिङ खेल्ने यावत कुराहरू तपाईँहरूले हेरिसक्नु भयो होला।
다음 신호를 건너세요.
ठुलो सागरी भएको हुनाले यहाँ पनि गाह्रै छ क्या,
다음 신호를 건너세요. 위험하오니 빈도로 이동해 주세요.
ठुलो सागरी छ साथीहरू। यतिखेर त्यो वनपाखा एकदम हरियाली बनेको छ साथीहरू। त्यो वनपाखामा गएर हिउँ पर्दा अनि हामीहरू फ्यामिलीहरू ट्रेकिङ जाँदाखेरि त्यो जङ्गल हाइकिङ गर्दाखेरि म तपाईँहरूलाई त्यो देखाइसकेको छु भने आज म यहीँबाट स्टेट जानुपर्छ सिन्छनतर्फ। सिन्छन जाँदै गर्दाको वातावरण, यो सिन्छन जाने साइक्लिङ ट्र्याक अर्थात् बसमा जाँदा पनि तपाईँहरूलाई यो मोटिभेसन हुनसक्छ। यहाँनिर राजाको मूर्तिलाई चाहिँ अझै पनि कलरिङ गर्दै गरेको रहेछ। यस्तो तरिकाले सजावट गर्छन् साथीहरू। पुरा सुनसान छ पारीको डाँडा, फेरि पनि जानु मन लागेको छ। खुल्न रे बाबा, खुल्न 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 खुल्न। हो यो बुढा अगाडि गइसक्यो भनेपछि ए खुल्जा सिमसिम भनेको खुल्दैन त। यो पाराले त हामी टाइममा ड्युटी कहाँ पुग्न सकिन्छ र। खुलो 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 खुलो। ल हेर्नु, क्रसिङको लागि पब्लिक बिहान अफिस टाइम पनि हुन्छ नि त साथीहरू, अनि पब्लिक त कति हो कति हुन्छ कि यो बाटोमा। धेरै लामो समय पछाडि यो बाटो आएको, अलिक कस्तो कस्तो भयो यो बाटोका। यो रुख चाहिँ हरियाली बनिसकेछ। साकुरा फुल्दा एकदम मजा आउँथ्यो यो बाटो, के गर्ने साकुरा फुल्दाखेरि आउने मेसो परेन। आज पनि खासै आउन पर्ने उ त थिएन, तर हाम्रो कम्पनीको रुल्स अनुसार साथीहरूको छुट्टीमा एडजस्ट गर्नुपर्दा कहिलेको कहिलेको यसरी छुट्टीमा मिलाएर काम गर्नुपर्ने हाम्रो सिस्टम छ, नियम छ। सो साथीको छुट्टीमा म चाहिँ जाँदै हो सिन्चोन। कति हो कति, अब यहाँबाट अलि अगाडि गएपछि स्यामसङ हस्पिटल आउँछ साथीहरू, जहाँ एकदम जुनसुकै रोगको पनि एकदम सफल ट्रिटमेन्ट हुन्छ। त्यहीँबाट अलि अगाडि गएपछि जो मैले ट्रिटमेन्ट गरेको थिएँ, होल बडी पुरै ट्रिटमेन्ट गरेको थिएँ, सोल रेड भन्ने हस्पिटल छ जहाँ मेरो ज्यान बचाएको थियो। त्यहाँनिर आइपुग्दा मलाई चाहिँ त्यो बेलामा सहयोग गर्नुहुने मेरो किरण अधिकारी सर, दुर्गामा छँदाको किरण अधिकारी सर लगायत सम्पूर्ण दुर्गा परिवार सहपाठी साथीहरू सबैलाई सम्झन चाहन्छु। यतिखेर म त्यही स्यामसङ हस्पिटलतर्फ जाँदैछु अगाडि। यहाँबाट अलि अगाडि गएँ भने म स्यामसङ हस्पिटल पुग्छु भने त्यसैको अलिकति अगाडि मैले उपचार गरेको हस्पिटल छ। ओहो, बाटो खाली रहेछ, भाग्न सकिन्न खै। ओ गर्मी लागेपछि भाग्नै नसकिने, फेरि धेरै लामो समय पनि भयो साइक्लिङ नगरेको, कहिलेकाहीँ छुट्टीमा गइन्थ्यो। साथीहरू यहीँ यो स्यामसङ हस्पिटल जहाँ हाम्रो गाउँको भीम काका, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई ट्रिटमेन्ट गराएको हस्पिटल यही हो है। हाम्रो दाइले पनि, याम दाइले यही स्यामसङ हस्पिटलमा ट्रिटमेन्ट गराइराख्नु भएको छ अझै पनि भने। मैले मेरो बडी उपचार गराएको हस्पिटल फेरि यहाँनिर अगाडि छ। अहिले त पहिलाको जस्तो छैन, एकदम ठुलो बनेको छ। यहाँनिर साथीहरू, यहाँनिर यो हस्पिटलमा मैले चाहिँ ट्रिटमेन्ट गराएको थिएँ। धेरै धेरै सम्झन चाहेँ यहाँको डक्टर, सहयोगी स्टाफहरू सबैलाई सम्झन चाहेँ। ए बाटोमा तेर्साएर बसेन हामी, यहाँबाट छिर्दा के हुन्छ? ए अगाडि पनि लाइन रहेछ र पो मारो, ठुलो ठुलो बसको आडमा यहाँबाट यता घुर्किनु पऱ्यो, छिर्नु त पऱ्यो। एक पहिला भने अगाडि पुगिन्छ कि भन्नुपर्ने, तर हतार गर्ने होइन यात्रा गर्दा, हतार गरे कतार पुगिन्छ। यहाँ पनि ठुलो सागरी छ साथीहरू। मैले मेरो स्वास्थ्य ट्रिटमेन्ट गराएको यहाँनिर हो साथीहरू, त्यो हस्पिटल। हो यहाँ पनि ठुलो सिग्नल पर्यो। यहाँको यो सदैमुन सागरी पनि ठुलो हो। सदैमुन सागरी खुलेपछि म यो हस्पिटलबाट, स्यामसङ हस्पिटलबाट अलि अगाडि कुदिरहेको छु। म चाहिँ सिन्चन जान लागेको साथीहरू, सिन्चन जान। हेर्नु यो रौसीको गाडी यसका बाजे, ऊ रौसीको गाडी अगाडि अगाडि छ। यतापट्टिको लाइनमा जाउँ, मलाई ठोकिहाल्छन्, हाम्रो लाइन होइन, आफ्नो ट्र्याकमा हिँड्नुपर्ने। ए बाजे छिटो जाउँ न छिटो। ए मलाई फेरि अगाडिको सिग्नलले फेरि भेटाउने भयो। गो यसरी म जाँदैछु है सिन्चनतर्फ। भर्खर त म सदेमुन सागरी पहिलो सागरी क्रस गरेँ, चौबाटो। ओहो धेरै लामो समय पछाडि साइक्लिङ गर्दा त पिँडोला फर्किँदो रहेछ यार। ए कान्छा ए कान्छा कान्छा, हाम्रो बाटोमा तर्साएर बसेछन्। अहिले म साँझ पनि यही बाटो आउनुपर्ने हुन्छ, त्यो पनि म देखाउँला। ओ को मरेछ, एम्बुलेन्स कराउँदैछ। ओहो सिग्नल खुलिएको छ तर के गर्ने, भेट्यो भेट्यो भेट्यो। यो सिग्नल पनि क्रस गरियो। अब एउटा अगाडि फेरि ठुलो सागरी छ। पहिला पहिला त म एकदम डेली ड्युटी यतै हुन्थ्यो नि त, अनि पुरै फिलिलिल्ल केही जस्तो हुँदैन थियो। अहिले त धौ भयो यार। गियर झार्नु पऱ्यो, कुद्नु पऱ्यो, कुद के त नछोड। ओहो त्यहाँ अगाडि पनि ठुलो सिग्नल छ, पर्यो पर्यो। ए सिग्नल पर्यो यार। यहाँबाट मच्चेर जान पाएको भएपछि यहाँनिर लास्टै उकालो छ कि, त्यो उकालो कटिन्थ्यो यार, सिग्नलमा पर्यो। आइगो फेरि यो ट्राफिक नियम एकदम कडा बनाइरहेको छ अहिले यहाँनिर। यो साइकलको ट्र्याक जुन ट्र्याक भए पनि यो राखिएको घेराभन्दा त्यसलाई टच गराएर यताउति गऱ्यो भने पनि दह्रो फाइन तिराउँछ। त्यसैले सचेत बन्नुपर्छ। साइकलिङ भनेर मात्रै भएन, सिम्पल हो भनेर भएन, नियम कडै छ अहिले। यतिखेर कानुनहरू चेन्ज गरेको छ। तलबाट मच्चेर आएको भएपछि यो उकालो सजिलै कतिन्थ्यो यार, अब यहाँ गाह्रो बनायो। यहाँ उकालो छ कि फेरि गल्ली बढी। पहिला पहिला पुरा टाइमिङमा हिँड्थेँ, सजिलो हुन्थ्यो। गियर घटाउँदा घटाउँदै गियर सकियो यार। हो यो पाराले त यो रुखहरू चाहिँ बबाल भइसक्यो। पेल्न त पऱ्यो यार। 6002 बस एयरपोर्ट जाने बस त्यही हो साथीहरू।
पहिला पहिला एकदम कम्पिटिसन गर्थेँ, बसको ड्राइभरहरू रोक्दै छन्छनी उन्जना भन्थे। धेरै लामो समय पछाडि कम्का यार, उकालो छ कि यहाँनिर अलि धेरै तलको सागरी त्यहाँ नरोकिएको भए त खतरनाक नै हुन्थ्यो। म चाहिँ इदे आइपुगेँ साथीहरू, इदे। बल्ल उकालो काटियो, बाटो थिएन, मान्छे थिएन। अनि बाटो काट्न नहुने मैले काटेँ। त्यहाँनिर यहाँ ओह्रालो छ, अब फेरि सरर ओह्रालो छ। यहाँनिर इदे स्टेसन है साथीहरू, इदे स्टेसन। यसैको अलिकति भित्रपट्टि आँगन रेस्टुरेन्ट छ, आँगन इन्डियन रेस्टुरेन्ट। यहाँबाट अलिकति भित्र गएपछि म इदे आइसकेँ। इदे 1 नम्बर गेट अगाडिबाट म चाहिँ अगाडि बढेको छु। यहाँ अगाडिको सिग्नल पनि क्रस गर्न पाए हुन्थ्यो, बसहरू परेर गाह्रो पऱ्यो। ए ट्याक्सी दाइ, ए ट्याक्सी दाइ, हाम पछि से आ रहा है भनेको बाटो रोकियो यार। सोलो गर केटा, solo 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 solo, ए ए ए। फेरि यहाँ एकछिन रोकिनु पऱ्यो, रोकिनु परेको। यहाँनिर यस्तो सिग्नल हुन्छ कि साथीहरू, यो राखेको लाइन पनि छुन हुँदैन। जस्तो अरू सवारी साधनहरूलाई चाहिँ नियम छ, कानुन छ, त्यसरी नै साइकलको पनि एउटा नियम परिधि सीमा क्षेत्र तोकिदिएको छ। सो आफूहरूले ख्याल गर्नुपर्छ। इदेबाट अलिकति अगाडि आएको छु। अब यहाँबाट अलिकति अगाडि पुगेँ भने म हाम्रो सिन्चनमा रहेको मेन ब्रान्चमा पुग्छु। ठुलो गाडीहरूले पेल्छन्, के गर्नु। यहाँ पनि ठुलो छ कि चौबाटो, चौबाटो भनेको सागरी भन्छ, अलिक ठुलै छ। यहाँबाट क्रस गरेँ भने त लगभग म एकै झट्कामा म पुग्छु। इबेक छिलसिप वन बस त्यहाँ आइसकेको छ, त्यो पनि हाम्रो टुङ्देमुनतर्फ जान्छ साथीहरू। यो ट्याक्सी ड्राइभर यति हरामी हुन्छ साला, हामीलाई चाहिँ छोडेर हाम्रो पालो मिचेर अगाडि हिँडिरहेको छ। म चाहिँ मेरै ट्र्याकमा हिँड्नु पऱ्यो। यहाँनिर एयरपोर्ट बस आइसकेको छ। अब म चाहिँ यो सागरीबाट म अगाडि बढेँ भने लगभग आइसकेँ। ऊ यहाँनिर आइसकेको छ 6002 नम्बर एयरपोर्ट लाइन बस, जहाँ हामी टुङ्देमुन क्षेत्रबाट अनि जान सक्छौँ। अरू अरू लोकेसनमा जाने बसहरू छुट्टा छुट्टै नम्बरको हुन्छ, तर हामी जहाँ अहिले रहन्छौँ त्यो ठाउँमा जान 6002 नम्बर बस एयरपोर्टबाट चढेर आउन सकिन्छ भने चढेर जान सकिन्छ साथीहरू। यस्तो छ। म लगभग सिन्चन स्टेसनमा आइपुग्न थालेँ। यहाँनिर फेरि ठुलो सागरी छ। सो जोसिम जोसिम, यहाँ सिग्नल परेन। अब म यहाँ ए ए ए ए ए ए यो रक्सीवाला, फेदालवाला, ट्याक्सीवाला त यति हरामी हुन्छ कि म सिधै यहाँबाट पनि भित्र प्रवेश गर्न सक्थेँ, सिधै अगाडि गएर जान सक्थेँ, तर म यहाँबाट यतापट्टि मोडिन्छु साथीहरू, यहाँनिर मोडिन्छु। यहाँनिर यस्तो रमाइलो वातावरण छ नि, यस्तो रमाइलो वातावरण छ। यही ठाउँमा साकुरा अहिले झरिसकेछ। साकुरा नझर्ने बेलामा, साकुरा फुल्ने बेलामा यस्तो हुन्थ्यो साथीहरू। ल हेर्नुहोस्।
입단속 해야 돼, 입단속.
चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज अनि यो रमाइलो वातावरण, पब्लिकको आवत जावत एकदम रमाइलो हुन्थ्यो यही ठाउँमा साथीहरू। निकै रमणीय देखिन्थ्यो यहाँ यो साँगुरा फुल्ने बेलामा साथीहरू। यसरी म तुङदेमुनबाट करिब 30 या 35 मिनट साइकलमा बत्तिएपछि सागरी परेन भने अलि छिटै पनि हुन्छ, नत्र भए सिग्नल क्रस गर्दै गर्दै हिँड्न पऱ्यो भने लगभग 30 या 35 मिनटभित्र हाम्रो यो सिन्छन मेन ब्रान्चमा आइपुगिन्छ साथीहरू। म लगभग आउन थालेँ। यस्तो छ हाम्रो सिन्छन एरिया है, हाम्रो लोकेसन खतरनाक छ। म त्यहाँ अगाडिबाट नि आउन सक्थेँ, यहाँ आएपछि जस यहाँनिर हाम्रो रेस्टुरेन्ट छ। सो मैले साइकल यहाँ पार्किङ गरिसकेँ। फाइनली साथीहरू, म मेरो सिन्छन मेन ब्रान्चमा आज साथीको छुट्टीमा छुट्टी दिनको लागि म आएको छु। सबै कुरा देखाएर यहाँभित्रका मेरा रेस्टुरेन्टका गतिविधिहरू देखाउन सम्भव छैन। हामी पनि आफ्नो नियम परिधिभित्र छौँ, सो सिस्टममा छौँ। सो म तुङदेमुनबाट करिब 30-35 मिनटको रफ्तारपछि मेरो यो रेस्टुरेन्ट यो सेकेन्ड फ्लोरमा आमा इन्डियन रेस्टुरेन्ट छ साथीहरू, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट म प्रवेश गर्छु। यस्ता खालका रमाइला कुराहरू, मोटिभेसन टाइपको कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। नेक्स्ट कन्टेन्टमा भेटौँला। Bye bye.